त अलिकति मात्या छस् है, तँलाई बुझ्नेले त बुझिहाल्छ, नत्र भने तँलाई चाहिँ हेर ज्यानको चाहिँ तेरो खतरा छ है, मलाई माया लाग्छ त्यही हो कि। अब बुझ्नेलाई सिरखटना, नबुझ्नेलाई खुरुवा हिँड भन्छन् उनीहरू। अब तेरो कुरो बुझ्नेलाई त बुझ्ने हो, तैँले गरेको कुरो चित्त नबुझ्ने। अब कुनै दिन एउटा जडा लिएर बजाङ्ग लगाएर बजायो भने त तेरो खत्तम छ त बाबु जिन्दगी त। त्यसले गर्दा यहाँ कालो कालो हुन्छ नखबना के छ हिँड्ने हुन्थ्यो नि, त्यो जमाना थियो। त्यो बेलामा
बेली बटम प्यान्ट लगाउनु हो पुरा राजेश खन्नाको जस्तो फेसन।
किन वेलवेटम प्यान्ट लाउने, कपाल पाल्ने, मेरो त कर्ली हेयर थियो, चुरुङ्ग परेको यसो जगल्टे बनाएर हिँड्ने एकदम। त्यो अब
सायद सरले कपाललाई यति धेरै माया गर्नुभयो कि कपालले सरलाई सदाको लागि टाटा बाई बाई गर्यो, बिछोड भयो।
अलिकति बाँकी छ, यति छ नि, टोपी लाउँदाखेरि माथि नलगाए नि यहाँ त छ नि, त्यसले गर्दा
ए हजुर, अलिकति गीती लयमा चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ भन्दा ठिक होला, किनभने अब आदरणीय सन्तोष पन्तज्यूका उहाँको निवास पहिला यतापट्टि थियो, यहाँ आउँदा यो दोस्रोचोटि भेट हो। यसलाई चाहिँ म अलिकति गीती लयमा चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ भन्दा ठिक होला, किनभने यो राजा चिनाई भन्दो रहेछ कि सन्तोष सर। राजाले प्रजालाई चिन्दैनन्, राजालाई भेटिरहेको हुन्छन् नि। यद्यपि गणतन्त्र भने पनि त्यो हाम्रो शब्दकोशमा त्यो शब्द छ। र हजुरसँग चाहिँ मेरो भेट यो दोस्रो जनआन्दोलन कम्प्लिट भइसकेपछि मरिचमान सिंह, म त पोलिटिकल फिल्डको मान्छे, मरिचमान सिंह श्रेष्ठजीका बातचित गराउन भनेर एकजना साथीले ल्याउनु भयो। त्यसपछि सन्तोष पन्तज्यूको पनि घर यतै हो भने हुनाले हजुरसँग मैले जस्ट 10 मिनट त्यतिखेर समूह मेरो टिमको साथीहरू थियौँ, हजुर कुनै काममा व्यस्त हुनुहुन्थ्यो, अहिले त यति साह्रो व्यस्त हुनुहुन्छ, त्यतिखेरको व्यस्तताको कुरो नगरौँ। त्यो बेलामा भेट भयो। यो चाहिँ नोस्टाल्जिक सम्झना हो, हजुरले बिर्सिने गरी मैले सधैँको लागि सम्झिने गरी भेटेँ त्यतिखेर।
ल धन्यवाद।
हजुर, आजको यो विशेष भेटघाटको चाँजो पाँजो चाहिँ कसरी मिल्या हो त पुन्य सर?
यसमा तपाईँहरूको असीम निगाह र अनुकम्पा छ। मिडियाकर्मी साथीहरूले लौ न, अब युवा पुस्ताको तपाईँ अलिकति बातचित गर्न सिपालु हुनुहुन्छ भनेर मलाई फर्काइदिनु भयो। र अल टाइम बेस्ट लेजेन्डरी भन्छ अङ्ग्रेजीमा, सदाबहार नेपाली कलाकारिताको आकाशको एउटा अटल ध्रुव ताराको रूपमा स्थापित हुनुभएका, ओल्ड is gold भनेर भनिने अझ हिरा तुल्य आदरणीय कलाकार सन्तोष पन्तज्यू, जो बहुआयामिक प्रतिभाको धनी हुनुहुन्छ, कलाकारिता मात्रै होइन, ठुलो सिप कौशल छ उहाँसँग। एकचोटि भेटौँ भनेर तपाईँहरूले भनिसकेपछि मेरो भुइँमा खुट्टै भएन, गुटुटु दौडिएर डन आ डन शैलीमा मलाई तपाईँहरूले बाइकमा हालेर यहाँ ल्याउनु भयो, यो चाँजो पाँजो मिल्यो।
हजुर, कस्तो रह्यो सन्तोष सर उहाँसँगको पहिलो भेटै भनौँ तपाईँको औपचारिक रूपमा चाहिँ नि, होइन?
भर्खर
मोबाइलमा हेर्दा र चाहिँ नि उहाँलाई फेस टु फेस देख्दाखेरि
के फरक छैन, किनभने उहाँ त्यस्तो मेकअप सेकअप गरेर आउनुहुन्न, हामी जस्तो।
केही फरक छ?
हामी त आफ्नो क्यारेक्टर अनुसार टाइम टाइममा चेन्ज भएर आउँछौँ, तर उहाँको चाहिँ जहिले पनि यही ज्याकेट स्याकेट सर्ट लाउने यही हो, मेकअप सेकअप पनि गर्नुहुन्न, नर्मल जस्तो मैले त्यो स्क्रिनमा हेर्ने गरेको थिएँ त्यस्तै पाएँ।
हजुर।
अरू खास त केही छैन।
हजुर, जस्तो तपाईँलाई चाहिँ नि हामीले कमेडी क्लबदेखि पछाडि खासै रियालिटी सो या चाहिँ अन्य उमा देख्न पाएको छैनौँ र पुन्यजी घरैमा आउँदाखेरि वरिष्ठ कलाकार, नेपाली कलाकार क्षेत्रको लेजेन्डरी व्यक्तित्व घरमा आउँदा चाहिँ पुन्यजी पनि फिल्मकै कामले फिल्म खेल्नको लागि पो उहाँलाई भेट्न आउनुभयो कि जस्तो कुरो बुझियो, के हो त खास सन्तोष सर?
अब यसमा म अलिकति मिसकल गरिदिएपछि हजुरले फुल कल गर्नुहुनेछ आशा गर्छु। यो ठेकी कोसेली बोकेर कलाकार कहाँ, डिरेक्टर कहाँ जाने समय हिजो पनि थिएन, आज पनि छैन। हनुमानगिरी गर्न, चम्चागिरी गर्न मलाई आउँदैन र उहाँले त्यो मन पनि पराउनुहुन्न। फेरि यो मेरो नजानी गाउँको बाटो म हिँड्दै हिँड्दै कता बरालिने काम पनि गर्दिनँ। ताना शर्माको बेलायततिर बरालिँदा भन्नेको केही पङ्क्ति याद आउँछ र काशी हिँड्दैछु कुत्तीको बाटो मैले हिँड्नुहुन्न। म राजनीति मार्फत मानव र समाज सेवा गर्दै राष्ट्रको मुहार चेन्ज गर्नुपर्छ भन्ने मिसनमा छु। एकाडेमिकली PhD scholar हुँ। त्यस कारणले गर्दाखेरि मलाई यस्तो लाग्छ सन्तोष सर कि प्रकृतिको प्रयोगशालामा मेरो जैविक र मनोवैज्ञानिक संरचना तयार हुँदा कलाकारिता भन्ने रसायनको अभाव भएछ। म रुखा सुक्खा मान्छे हुँ। म कलाकारको एकदमै ठुलो तारिफ गर्छु, कलाको पुजारी हुँ र कलाकारहरू राष्ट्रको गहना मात्रै होइन, हिरा तुल्य हुन्, सधैँभरि चम्किने व्यक्तित्व हुन्। अहिले मरिचमान श्रेष्ठज्यूको नाम यही, अस्ति हामी बल्छी धुर्वे भाइ कहाँ गएको थियौँ कि, उहाँको नाम पनि मरिचमान श्रेष्ठ रहेछ। यो विडम्बना भनौँ अथवा कलाकारको संयोग भनौँ, राष्ट्रवादी अडान लिएर विचार फरक भए पनि एउटा हाइट कायम गरेको मरिचमान सिंह श्रेष्ठज्यूलाई युट्युबले चिन्दैन, मरिचमान श्रेष्ठ टाइप गर्यो भने बल्छी धुर्वेलाई चिन्छ क्या। त्यसकारण यो कलाकारहरूको हाइटलाई हेर्नुहोस्, त्यो व्यक्तित्वलाई हेर्नुहोस्। आज पनि मैले अघि सरसँग अनौपचारिक कुराकानी गर्दै थिएँ, त्यो समय जतिखेर देशको प्राइम मिनिस्टरको अनुहार फिक्का हुन्थ्यो, सन्तोष पन्तज्यू, मदन कृष्ण हरिवंश, दीपक राज गिरी उहाँभन्दा पछिल्लो पुस्ता हो भन्नाले राजेश हमालको अनुहार चाहिँ आम पब्लिकमा स्थापित थियो। र आज कुनै न कुनै माध्यमद्वारा हाम्रो अनुहार कुनै मन्त्रीको भन्दा कम पब्लिकमा छैन। यो सबै कमाल हो। र कलाकारिताको कुरा गर्नुहुन्छ भने चाहिँ म तपाईँलाई I'm so sorry भन्नुपर्छ। म उहाँको फिल्म हिजो आजको कुरा हेर्न आतुर भएर बसेको मानिस चाहिँ हुँ।
कहिलेसम्म हेर्न पाउने त दर्शक श्रोताले के छ अब यो अहिले माहौल पनि?
हिजो आजका फिल्म भन्नुभयो कि टेलिभिजन सिरियल भन्नुभयो कुन चाहिँ?
हजुर, दुवै।
दुवै भने होला।
अच्छा, अब नेपाल यो हिजो आजका कुरा भन्ने मैले फिल्म बनाएँ। त्यो फिल्म चाहिँ हामीले यो वैशाख 12 गतेमा रिलिज गर्ने हाम्रो त्यो टार्गेट, टाइम पनि लिइसकेका थियौँ। तर यो कहाँबाट यो दुश्मन, यो संसारकै दुश्मन यो आइदियो है, यो कोरोना, यो कोरोना 19 भन्ने आइदियो।
कोर हो कि कोरोना?
यसले गर्दाखेरि
पहिला कोर भन्थे, अहिले कोरोना भयो।
खास त्यो एक्चुअली त्यसको हुनुपर्ने हाम्रो कोरा भन्छ नि, क्रियापुत्री बस्ने, कोरा बस्ने भन्छ, ठ्याक्कै त्यही हो।
हजुर
किनभने त्यो पनि हाम्रो 13 दिन बस्ने हो, यसले एक दिन मात्र मागेको छ, 14 दिन भनेर।
अच्छा, हजुर हजुर।
र क्रियामा बस्दाको जसरी बसिन्छ नि, अर्काले नछुने, सफा हुने, आफै स्वयं पकाउने, स्वयं खाने, अलग्गै टोइलेट त्यसरी बसिन्छ नि, त्यसरी नै बस है भने हो कि कोरामा बसे जसरी नै।
खैरेहरूले कोरा भन्ने शब्द कसरी पत्ता लगाएछ?
हाम्रो संस्कृतबाटै निस्केर गएको त हो नि, कहीँ न कहीँ त्यहाँबाट त्यसमै छिर्या हुन्छ।
ए हजुर,
जस्तै तपाईँले जे पनि भाषामा लिनुहुन्छ भने त धेरै जस्तो हाम्रो संस्कृतै मिल्छ।
छ
लुफ्तान्सा भने लुफ्त हंस र लुफ्तान्सा बनाइदियो हो त्यसले होइन। हाम्रो यो अहिले त अब संस्कृतिको त खोजी नै भइरहेछ कि जसको यसको उत्पत्ति रहेछ भने।
छ छ। वेदबाटै सबै कुरो आविष्कारहरू भएको हो।
त्यसले अब हिजो आजको कुरा फिल्म चाहिँ हामीले वैशाख 12 गते भने त्यो रिलिज गर्न सकेनौँ, कहिले आउँछ भन्ने अब यो परिस्थिति साम्य नभइकन आउने कुरा छैन होइन।
वैशाख 12 त अवश्य आउँछ, कुन साल भन्ने ठेगाना भएन।
तर अब अर्को साल हुन्छ के हुन्छ। अब हिजो आज कुरा सिरियलको रूपमा चाहिँ अब म के भन्छु भने म जहिले पनि मेरो फर्स्ट प्रायोरिटी भने चाहिँ नेपाल टेलिभिजनलाई नै दिन्छु, किनभने त्यो मेरो मदर युनिट हो जहाँबाट मैले काम सिकेँ। किनभने त्यो बेलामा हाम्रो पालोमा कि बम्बईमा पुनामा गएर सिक्न जाने भन्ने थियो, यहाँ त्यस्तो इन्स्टिट्युटहरू थिएन। म यसमा अझै पनि एकदम आभार प्रकट गर्छु निर शाहज्यूलाई, जसले हामीलाई चाहिँ यो अवसर दिनुभयो कि हामीलाई क्यामेराको विषयमा खासै केही थाहा थिएन, स्टेजबाट आएको हो म, क्यामेरा विषयमा केही पनि थाहा थिएन, तर उहाँले हामीलाई त्यो प्लेटफर्म दिएर हामीले त्यो भिडियो हेरेर भन्नुहोस् न, तपाईँको भिडियो फिल्महरू हेरेर त्यसबाट हेर्दै हेर्दै आफूले एङ्गल लगाएर सिका हो, कुनै पढे होइन।
हजुर।
त्यो बेलामा मैले जुन यो अध्ययनको रूपमा लिएर जुन बेला चाहिँ त्यो बेलासम्म मैले नरिसाउनुहोस् है भन्ने भनिसकेको थिएँ।
ए हो,
नरिसाउनुहोस् भने क्रोमा टेक्निक त्यो बेलाको एउटै मान्छेले म 7वटा क्यारेक्टर गरेर खेल्थेँ नि, त्यो क्यारेक्टर अब अहिले क्रोमा टेक्निक भन्ने अहिले त्यो बेला हामीलाई त्यो क्रोमा टेक्निकमा धेरै गाह्रो थियो है।
ए हजुर हजुर, ए त्यही बेलामा होइन, त्यो थाहा छ हो। सर, यो ओल्ड is gold भनिन्छ। हजुरका केही सिरियलहरू फाट्टफुट्ट मैले युट्युबमा हेर्न पाएँ, पुरा नस्टाल्जिक भएँ, फ्ल्यासब्याकमा गएँ, पुराना यादका एल्बमहरू पल्टाउन पाइयो। जस्तो त्यो सिरियलको कपी अथवा त्यसको टेप त एनटिभीमा होला, त्यसलाई सबै हाल्न मिल्दैन युट्युब।
त्यही त मैले एनटिभीसँग कुरा पनि गरेको थिएँ, अब यो हालिदियो हुन्छ नि त तपाईँहरूले, किन उहाँको राइट हो त्यो, मैले लिनु त मिल्दैन, उनीहरूको हुन्थ्यो।
व्यापार पनि हुन्थ्यो उनीहरूको।
अब इभेन मैले चाहिँ अब एउटा मेरो आफ्नो पुरानो एकदम राम्रो राम्रो दुई चारवटा सिरियल चाहिँ हालिदिनु पऱ्यो, मान्छेले एकदम इच्छा गरेको छ भनेर त्यो बेलाको अध्यक्षजीलाई गएर भने, उहाँले हुन्छ भनेर एकदम तोक्लाएर दिनुभयो।
हजुर,
भिजुअल आर्केमा ल न बाबु यो खोजिदिउँ त भनेको, कहाँ छ कहाँ छ भनेर वास्तै गरेन, खोजिदिनु भयो, मेरो त इम्पोर्टेन्ट छ, उता हेर होइन अब हेर्नुहोस् जेब्ने तोक्ला उसलाई खोज्नु जा भन्नुहोस् न
एनटिभीमा त कुबेरको खजाना नै छ नि सर, पुराना चिजहरूको।
छ। त्यसलाई अहिले एउटा नयाँ उनीहरूले एउटा डिभाइस के लिएर आएको छ जसबाट त्यो भिएचएसकोदेखि लिएर डिभी, युम्याटिक, भिएचएस सुपर त्यो सबैको चाहिँ त्यसलाई चाहिँ अर्कोमा चाहिँ बार्न मिल्ने चाहिँ विधि ल्याएको छ भन्ने सुनेको छु, तर कहिले ल्याउँछ थाहा छैन।
हजुर सर, म अलिकति पत्रकार मित्रहरूको भूमिकामाथि अतिक्रमण गरेकोमा माफी चाहँदै एउटा जिज्ञासा राख्न चाहन्छु।
जस्तो चार्ली च्याप्लिनको त्यो जुन जुङ्गा छ नि, त्यो कटिङ देखेर प्रभावित भएर विश्वकै कुख्यात तानाशाह एडोल्फ हिटलरले जुङ्गा राखे। अब हुन त सर बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, उहिले भेट्दा पनि यस्तै देखिनुहुन्थ्यो, अहिले पनि तरोताजा एकदम रातो पिरो दह्रो खरो देखिनुहुन्छ। मैले भन्न खोजेको चाहिँ जस्तो चार्ली च्याप्लिन मुख सिनेमाहरू हामीले अहिले पनि युट्युबमा हेर्न पाउँछौँ। चार्ली च्याप्लिनले के भन्नुभएको छ भने हामी बेलुका बेलुका सधैँ रुन्थ्यौँ, स्टेजमा जाँदा सधैँ हँसाउँथ्यौँ र हाम्रो यो कथा र पीडा हामीले आफूभित्र दबाउँथ्यौँ भन्नुहुन्थ्यो। सरलाई त्यो क्षण आयो जतिखेर हँसाउनु पनि पर्नेछ। ओमविक्रम विष्टजीको पत्नी बित्दा स्टेज सो गर्न गएँ, मेरो आँखामा आँसु थियो तर नचाउनु पर्यो, हँसाउनु पर्यो भन्नुहुन्थ्यो। सरलाई त्यस्ता मार्मिक क्षणहरू सम्झना आउँछ जो कि सर अत्यन्तै दुःख र पीडामा हुनुहुन्थ्यो, भोलिपल्ट हँसाउनु थियो। त्यस्तो केही क्षणहरू छ?
एक्ज्याक्टली त्यस्तो त क्षण आएको छैन मलाई, हेर्नुहोस् होइन।
हजुर।
तर त्यो बेलामा जस्तै हिजो आज कुराहरू पनि अरू टेलिफिल्महरू बनाउँदाखेरि चाहिँ अब जस्तै म अमेरिकाबाट आएकै बेलामा चाहिँ बाटोमा एउटा एक्सिडेन्ट देखेँ, अनि घर आउँदा चाहिँ त्यो मेरो छोरीको एक्सिडेन्टमा रहेछ कि होइन।
ए हजुर हजुर।
त्यसको केही दिनपछि फेरि मैले चाहिँ स्टेज प्रोग्राम गर्नु थियो, त्योहरू गर्दाखेरि चाहिँ त्यस्तो आफ्नो भए पनि मैले चाहिँ यो मेरो पेसा हो भनेर चाहिँ गरेको छु।
हजुरको छोरी कति वर्षको उमेरमा?
7 वर्षकी थिइन्, स्कुलबाट आउँदाखेरि चाहिँ ट्रकले हानिदिएर एक्सिडेन्ट भएर मेरो छोरी चाहिँ त्यो बितेको थियो।
हजुर, आज पनि श्रद्धाञ्जली व्यक्त गरौँ।
अनि त्यही दिन फेरि त्यो त्यही छोरीको विषयमा हेर्दा मेरो काका गोपाल राज पन्त जुन वरिष्ठ हास्य कलाकार त्यो बेलाको मेरो गुरु हो, उहाँले पनि मलाई स्टेजमा लगेको हो।
हजुर।
उहाँ पनि त्यही दिन एक्सिडेन्ट भएर एक्सपायर भएको। दुईजना हाम्रो परिवारको मेम्बर एकै दिन हामीले मिस गरेका थियौँ। त त्यो बेलामा नि सर्टेन टाइम त अब बस्ने त्यो 12-13 दिन त भन्ने कुरा भयो। त्यसपछि चाहिँ मैले आफ्नो काम कन्टिन्यू नै गरेको थिएँ कि
भनेपछि आफ्नो कामप्रतिको तपस्या थियो।
त्यो थियो।
सरलाई यस्तो लाग्थ्यो जतिखेर सरको यो सिरियलहरू आउँदा मलाई सम्झना छ, पिन ड्रप साइलेन्स हुन्थ्यो, सहरका सटरहरू बन्द हुन्थे, दोकानहरू बन्द हुन्थे, गाउँमा टेलिभिजन हेर्न अगाडि पुगेर सिट रिजर्भ गरिएन, भुइँ रिजर्भ गुन्द्रीमा बसिएन भने पछाडिबाट हेर्न पाइँदैन थियो। वर्ल्ड कप जत्तिकै चार्म हुन्थ्यो जसरी विश्वकप आउँथ्यो। र त्यो बेलामा म ट्यालेन्ट स्टुडेन्ट हुनाले म पुन्य गौतम पनि अरू केही हेर्दैन थिएँ, हिजो आजको कुरा चाहिँ छुटाउँदैन थिएँ। छुट्यो कि अब युट्युबमा हेर्न पाइँदैन थियो, दोहोऱ्याएर आउन मुस्किल थियो। मैले भने हेर्दा हेर्दै कहिलेकाहीँ झ्वाट्ट लाइन जान्थ्यो, त्यो जति शोकमग्न क्षण केही हुँदैन थियो। अहिले आएर सोच्दा त्यतिखेर कुलमानजी भइदिएको भए भन्ने लाग्छ कि लाग्दैन?
त्यो मैले जमानामा जुन पछिल्लो तालिम मैले चाहिँ कान्तिपुर टेलिभिजनमा फेरि मैले गरेँ, नेपाल टेलिभिजन छोडेपछि कान्तिपुरमा पनि झन्डै 117 भाग गरेँ। त्यो मैले चाहिँ कस्तो अनुभव गरेको छु भने 117 भाग पुगिसक्यो, 2 वर्ष हुन लागिसक्यो, बाटोमा यसै हिँड्दा त्यो खै तपाईँ हिजो आज नआउने भने भन्छ, आइरहेछ, कहाँ छ कान्तिपुर टेलिभिजन, खै कति बेला आउँछ, कतै बत्ती छैन यस्ता भन्दै हिँड्थेँ कि सबैजना रिसाउने कि उल्टो।
हजुर। हो सर, र बत्तीले धोका दिएछ।
हुन पनि मैले आफूलाई त्यत्रो मेहनत गरिन्छ, बत्ती नभए पनि म कहाँ गएर कसरी लाइट ल्याएर खिचेर गरेँ त हेर्ने दर्शकै नहुने रहेछ कि।
त्यो 14-18 घन्टे अँध्यारोको बेला हो, ए बिताइहाल्यो नि, दोहोऱ्याएर दिँदा नि हेर्न पाइँदैन थियो।
त्यो 14 घन्टा बत्ती पनि गएको थियो नि त्यो बेलामा। त्यसले गर्दा चाहिँ अनि मलाई चाहिँ साह्रै दिक्क लाएर मैले जुन दिन अब यो देशमा मजाले बत्ती आउँछ अब त्यो बेला चाहिँ म बनाउँछु, नत्र भने बनाउन्न भनेर रोकिदिया हो कि। त्यो आफ्नो मेहनत त त्यत्तिकै छ, पहिला जति गरे त्यति हेर्ने दर्शक चाहिँ छैन कि, हेर्नु त सबैले खोजिरहेछ तर बत्ती छैन। यसले गर्दा कुलमानजीलाई चाहिँ साँच्चै है हाम्रो देशको चाहिँ एउटा गहना नै हो र उहाँले यत्रो नेपाली जनतालाई उज्यालो दिलाइदिनु भयो। त्यसको लागि फेरि पनि मेरो हृदयदेखि चाहिँ उहाँलाई चाहिँ नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद।
हजुर
तर के गर्नु, उहाँ जस्तो मान्छेलाई अब हामीले अहिले मिस गरिरहेछौँ। मलाई लाग्छ कुनै दिन सद्बुद्धि आउँछ होला, उहाँलाई फेरि ल्याउँछन् होला, अझ त्योभन्दा राम्रो ठाउँमा ल्याउनुहोस् जहाँ आज बिग्रिसकेको छ। जस्तै अब उहाँले त्यसै गरी चाहिँ धाराशाही भइसकेको बत्तीलाई जसरी उहाँले चाहिँ चम्किलो बनाइदिनु भयो, त्यस्तै भएर धाराशाही भएको आरएनसीमा आउनुहुन्छ कि न, त्यसलाई चाहिँ चम्काउनु पर्छ, आर त्यहाँ ल्याउनुहुन्छ कि।
हजुर हजुर।
अब जुन जुन ठाउँमा बिग्रिएको छ नि त्यहाँ म कुलमानजीलाई लगेर राख्नु पर्ला जस्तो लाग्छ मलाई।
अब यस्तो पनि होला, राइट म्यान इन राइट प्लेसको सिद्धान्त अनुसार हुन त सचिवलाई जी हजुरी गर्ने, ठेकी कसरी टक्राउने सरका पनि आफ्ना पीडा होला नि।
त्यो बेलामा मन्त्री प्रधानमन्त्रीभन्दा फेमस अनुहार, तर त्यो टेलिभिजनका सानातिना कर्मचारीलाई नमस्कार टक्र्याउन त सर अस्वीकार गर्नुहुन्थ्यो, तैपनि जीएम अध्यक्ष भने जस्तै उहाँले पनि सचिवलाई जी हजुरी गर्ने, ठेकी कसरी टक्राउने, त्यो पदमा एउटै कक्षामा दुईचोटि नपढ्न इच्छा गर्नुभयो भने खाए खा नखाए घिच शैलीमा तपाईँ यही पदमा आउनुहोस् भन्न नमिल्ला। तर मेरो बुझाइमा चाहिँ उहाँ मन्त्री सांसद पद डिजर्भ गर्नुहुन्छ, उहाँको त्यो क्षमता छ।
म बरु त्यही त अस्ति त्यो हाम्रो चाहिँ त्यो वामदेवजीलाई जसरी उहाँहरूले राष्ट्रिय सभाको सदस्यमा लानु पनि कुलमानजीलाई लानु मिल्छ होला, त्यस्तो कुरा त तपाईँलाई बढी थाहा छ।
हजुर होइन, त्यो मिल्छ सर, मिल्छ, एकदम मिल्छ, किन नहुनु। युवराज खतिवडाज्यू अर्थमन्त्रीसम्म हुनुभयो होइन, त्यो त सरलाई लान मिल्छ नि, संस्कृति मन्त्री अहिले सरलाई संसदमा लगेर बनाउन मिल्छ।
हो, त्यस्तो हो भने उहाँहरूले किन सोध्नुहुन्छ? तपाईँ त अलिक पोलिटिकल फिगर पनि मान्छे भएर तपाईँले आफ्नो ती नेताहरूलाई सजेस्ट त दिन सक्नुहुन्छ नि, उहाँलाई ऊर्जा मन्त्री बनाउनुहोस् भनेर भन्नु सक्नुहुन्न?
हजुर होइन, त्यही वर्षमानज्यूको बढुवा गरेर उहाँलाई ऊर्जा मन्त्री बनाउँदा राम्रो हुन्छ। अस्ति त्यसैको लागि हामी छेउको चोट अचानक थाहा हुन्छ सर, अचाक्ली दुख्छ। म द्वन्द्वकालमा पनि यातना पाएको मान्छे, यद्यपि मैले घाउको प्रदर्शन गरेर सिम्पेथी लिन खोजेको होइन। खैर यो एउटा प्रसङ्ग भयो।
एकताल त घाउ पनि थियो नि तपाईँको त्यो केटीको के के काण्डमा गर्दाखेरि त्यो हिर्काएर तपाईँले पिटेको भन्ने थियो।
हजुर हो, ए त्यो एउटा भाइटिका लगाउने भनेर अलिकति आफूले योगदान गरेको, आफूले सहयोग गरेका मान्छे पछि बैगुनी ठहरिए।
तर जे होस् हामीले एउटा कुरो चाहिँ गरौँ, अब यो भन्दा पनि तपाईँलाई पनि म तपाईँ त यत्रो उसलाई चाहिँ तपाईँको धेरै सुन्छन्, जनताले पनि सुन्छन्, नेताले पनि सुन्छन्। तपाईँले चाहिँ हाम्रो नेताजीहरू चाहिँ तपाईँले सल्लाहकार त राखेको छैनन्, राख्नुपर्ने त हो है।
हल्लाकारहरूकै स्थान पुगेको छैन त्यहाँ।
त्यस कारण तपाईँले चाहिँ गएर सजेसन के दिनुहोस् भने चाहिँ अहिले सरकारले राम्रो एउटा स्थानमा ठाउँ बनाउने हो भने तुरुन्तै कुलमान जिल्ला लगेर चाहिँ अहिलेको भन्दा माथि उहाँलाई चाहिँ अवार्डेड गरेर मन्त्री बनाइदियो भने चाहिँ मान्छेले वाह चिन्दो रहेछ यो सरकारले मान्छेले भन्न, कसो होला?
हजुर हजुर हो, एकदम एकदम ठिक हो सर।
जस्तो पुण्यजीले चाहिँ नि सडकमा कुलमानलाई फेरि पुनर्नियुक्ति दिनुपर्छ भन्दाखेरि पुन्य सरले भाटा खानुभयो, जेल जानुभयो होइन, तर कलाकारहरूको केसमा चाहिँ नि कसैले आवाज उठाएन नि भन्ने खालको गुनासो पनि आएको थियो जनताबाट।
कसो? ए
सन्तोष सर, के भन्नुहुन्छ यो बारेमा?
म चाहिँ तपाईँहरूको समक्ष सबैजनाको अगाडि नै आवाज उठाइहालेँ नि। अब के तर हो त्यो सडकमा गएर चाहिँ गइनँ म, किन अहिलेको बेला साँच्ची भन्नुहुन्छ भने तपाईँहरू यतिजना आउँदाखेरि नि मलाई डरै लागिरहेको छ कि एउटा किसिमले चाहिँ है।
हजुर,
तर त्यसो भए डिस्टान्स मेन्टेन गरेर आएको छौँ यति भने this is very important.
हो
त्यस्तो डराउनु पनि पर्ने होइन यो कोरोनाबाट, तर ए केही पनि होइन भनेर हिँड्ने पनि होइन कि उही क्रियापुत्री बसिया जस्तो 14 दिन चाहिँ ट्याक्क बस्नुपर्छ भन्ने चाहिँ है भने नि मैले सबैलाई त्यो घरमा आइसोलेसन कोरोना त्यो PCR गरेर टेस्ट गरिसकेपछि के गर्ने त? उपाय के छ? औषधि केही छ? छ औषधि?
सर, अस्ति त्यो सुन्नु न, चिटिङ हस्पिटल, ए सरी टिचिङ हस्पिटलमा एकजना रोगी गएछन्, रियल कुरो गरेको, कोरोनाको PCR test हो, पोजिटिभ देखायो, आत्तिएर झन्डै झन्डै अब मनको बाघले कपलकै खाएछ, तनको बाघ जे होस्। फेरि अर्को हस्पिटलमा गएर एकजनाले भनिदिएछ जचाउँदा फेरि नेगेटिभ आयो भने, त्यही भएर चिटिङ मुखमा सरस्वती बसेको बेला ठिक शब्द निस्किया हुनसक्छ। यसरी हाम्रो स्वास्थ्य क्षेत्रमा पनि एक ढङ्गले डक्टरहरूले कोरोना के हो कसो हो, रुवा लाएर त रुवा लायो कि त्यहाँ गएर जचायो कि ठ्याक्कै कोरोना देखाइदिन्छ कि। अहिले हुन त विनोद चौधरीजीलाई आनन्द भएको होला, किनभने उहाँ नेपालको सबभन्दा धनी। अहिले त विनोद चौधरीजीले ल आउनुहोस् म मेरो हातबाट गनेर दिन्छु, शर्त चाहिँ यो हो 2 लाख लिएर जानुहोस् भन्यो भने नि मान्छे जाँदैनन् क्या, किनभने कोरोना छ भन्ने भयो नि त।
ए टेरर छैन कोरोनाको विषयमा तर जति किसिमले सरकारले जे जे कुरा सजेसन गर्नुपर्ने त्यो चाहिँ भनेको। ल सुन्नुहोस्, तपाईँलाई एउटा गजबको इन्टरभ्यू। सबभन्दा पहिला हुनु यो भर्खर भर्खर सुरुवात भएको 1-2 दिनमै मैले थाहा पाएपछि मेरो मेडिकल सबै जान्ने मान्छेहरू छ, भाइहरूसँग यताउता कुरा गरेँ। अनि मेरो भाइ बसन्त पन्त न्युरोसर्जन मेरो भाइ, उसलाई पनि के हो त यसो गर्दा यसलाई यस्तो हो, यसरी बसाउनुपर्छ, आइसोलेसन हुनुपर्छ भन्ने कुरा।
हजुर ए हजुरको भाइ, हजुर
अनि त्यसपछि मान्छेलाई थाहा दिनु पऱ्यो, हात साथ मिलाउने यो चाहिँ गर्नुहुन्न। सुरु सुरुमा त त्यो थियो नि हाम्रो त, नत्र त एकताका गजब सिस्टम आइसकेको थियो नि। नेपाली त अमेरिकन भन्दा पनि बढी भएको थियो नि, के नेपालको आइमाईहरू पनि केटीहरू पनि भेट्नु भएको हाई गरेर गाला दिएको गर्न थालेको थियो नि, त्यो चाहिँ गर्नुहुन्न है भनेर उपदेश दियो भनेर हत्तपत्त त्यो बेलामा हामी त रक्षा मन्त्रीज्यूको पिएलाई मैले फोन गरेँ, ए बाबु यस्तो यस्तो छ, हामीले पैसा चार्ज गर्दिनँ, म केही पनि गर्दिनँ, तर नेपाल टेलिभिजनबाट यो मेसेज चाहिँ दिनु पऱ्यो है। र त भन्नु हुन्छ, म उहाँसँग कुरा मिलाएर तपाईँलाई खबर गर्छु भनेर भनेको वास्तै गर्नुभयो। पछि मैले आफैले युट्युबमा हालेर आफ्नो तरिकाले चाहिँ हालिदिएँ कि यसो गर्नुहोस्, 3-4वटा बनाएर मैले गरिदिएँ।
सर अब अलिकति सरमै केन्द्रित हौँ। जस्तो सरको जीवनमा विभिन्न क्षणहरू आए, कलाकारिताको त्यो चरमोत्कर्ष हिमालय सगरमाथामा पनि पुग्नुभयो, धर्रा चढेर हेर्नु पर्थ्यो होला सरलाई, त्यति ठुलो स्टारडम क्रेज सायद सिनेमा सेलिब्रिटीको पनि थिएन। हिजो आजको कुरामय भएको थियो देश। बिचको समय बिच बिचमा भन्ने अहिले शब्द आएको छ, बिच बिचमा अघिल्लो समय है त्यो चाहिँ बिच बिचमा सर सुस्ताउनु भयो अथवा कमर्सियल ब्रेक लिनुभयो अथवा महान दौडको लागि, म्याराथन दौडको लागि बिचमा अलिकति आफूलाई तरताजा राख्नुभयो। अहिले त्यो स्टेज पार गरेर लकडाउन नलागेको भए चाहिँ सर एउटा पुनर्जागरण कालमा पुगिसक्नु भएको थियो। त्यो पुरानो युग फेरि फर्काउन सक्ने अमिताभ बच्चनले जस्तो, राजेश हमालले जस्तो त्यो अवस्था आएको थियो। यो तिनवटा स्टेजमा सर बाँचिरहँदा कस्तो अनुभूति भयो?
होइन, एउटा कुरो चाहिँ के भन्नु, तपाईँ जुन भन्नु हिजो आजको कुरो मैले छोडाएन, मलाई छुटाएको हो है।
ए
किन अहिले पनि मैले भनेँ नि बारम्बार, मलाई मेरो नेपाल टेलिभिजनमा मेरो युनिट जहाँबाट मैले काम सिकेँ भनेर त्यसलाई म बिर्सिनै सक्दिनँ। अचानक यो सरकार परिवर्तन भयो, के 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 भएपछि त अध्यक्षजी अर्को आउनुभयो, त्यो मेरो मसँग कन्ट्र्याक्ट पेपर अझै पनि छ, ती पेपरहरू त्यो पहिला जुन गरेर त्यो अब अहिले कहाँ छ अरू कन्ट्र्याक्ट पेपर छ, प्रोग्राम रोकिदियो, किन रोक्यो भने थाहा छैन।
हजुर
सरकार परिवर्तन, अध्यक्ष नयाँ आउनुभयो, यो प्रोग्राम बन्द गरिदिनुहोस् भने एउटा त्यो हो। त्यसपछि पनि मैले बारम्बार ट्राई गरेकै हो, तर नेपाल टेलिभिजनले आजसम्म मलाई बोलाएको छैन। अनि त्यसपछि कान्तिपुरले बोलाउनु भयो, कान्तिपुरमा गएर गरेँ, अरू टेलिभिजनले नै कुरा भयो, तर म सकेसम्म फर्स्ट प्रायोरिटी दिन्छु। अहिले पनि मलाई कुनै दिन आउनुहुन्छ होला नेपाल टेलिभिजन, त्यस्तो मलाई चाहिँ सम्झिने मान्छे मेरो होइन, शुभचिन्तक र नेपाली जनताको नि शुभचिन्तक व्यक्ति आउनुहुन्छ नि, एक दिन अवश्य मलाई बोलाउनुहुन्छ र फेरि म हिजो आजको कुरा सिरियल चाहिँ बनाउँछु नै भन्ने चाहिँ मेरो सोच छ।
हजुर हजुर, त्यो एउटा महान सोच हो। जस्तो अब भनौँ न सरको प्रडक्सनको कुरा गरौँ, सरको स्कुलबाट हुर्किएका केही पात्रहरूको नाम लिउँ। यो हाम्रो समयमा चाहिँ होस प्रसाद भन्ने सिरियल हिजो आजको कुरा लगत्तै सुपरहिट भएको थियो। त्यहाँ एकजना होस प्रसाद देखिनुहुन्थ्यो, मिस्टर फन्टुस पनि हुनुभयो पछि। कहाँ हुनुहुन्छ उहाँ?
मोहन मिश्र अहिले अमेरिकामा छ।
कलाकारितासँग उहाँको सम्बन्ध साइनो?
होइन, अहिले उसको छोरीलाई हो कि उसलाई के गरेर डिबी पऱ्यो क्या अरे, दाजुहरू पनि उतै छन्।
हजुर
त्यसपछि अब अहिलेको त बच्चाहरूको इन्ट्रेस्ट छ नि, त्यहाँ गयो। तर सौभाग्यवश मेरो त छोरो नै अस्ट्रेलियामा यही फिल्म लाइन पढ्यो, तर ऊ चाहिँ यहाँ आएर बस्यो, उसैले डाइरेक्सन गरे अहिले हिजो आजको कुरा, अहिले जुन फिल्म चाहिँ आउँछ त्यसको डाइरेक्सन उसले गरेको हो।
हजुर हजुर ए हजुर हजुर
र अहिले एउटा तपाईँलाई अर्को कुरा पनि बताइदिन्छु, यो लकडाउनको पूर्वमा चाहिँ मैले पनि एउटा गजबको काम गरेँ,
हजुर।
मेरो छोरोको बिहा गरेँ।
अरे बाफरे, ल हार्दिक बधाई सर।
ल धन्यवाद, हातै पुऱ्याउनु पर्छ।
अब होइन, सायद यो प्रोग्राम बिहा अगाडि भइदिया भए पक्का पनि जन्ते बाख्रा खान पाउँथ्यौँ होला।
त्यसै भए एउटा कुरो त्यो पनि बताएँ, जन्ती गएको हामी जम्मा 3जना, म, मेरो छोरा र एउटा पण्डित।
अरे बाफरे,
छोराले गाडी चलायो, म बसेर गएँ, आउँदा बुहारी र छोरा अगाडि बसेँ, लिएर आयो। भिडभाड नगर्ने नि, यो जस्तो कोरोनामा जसरी हाम्रो सरकारले निर्देशन दिएको छ त्योभन्दा नि थोरै मान्छे, 7 दिन 7जना भने त्यसपछि मेरो छोरो यसमा अझ बढी कन्सियस छ, उसले चाहिँ यहाँ उसको फोटोग्राफर साथीहरू सबै आएको थियो घरमा, हामी अन्माउने बेला भनेको, उसले होइन म भिडभाड गर्दिनँ, भिडभाड गर्ने नै होइन, बिहा मेरो हो, म जान्छु, त्यसो भने लिमिटमा जान्छु, तिमीहरू यहीँ बस भन्यो। साथीहरू यहीँ बसेँ, हामी 3जना गयौँ, पूर्ण विधि गर्नुपर्ने सबै कुरा गऱ्यौँ र दुलायो भित्र आयो। चाहिने त त्यही हो नि, यो तडक भडक केही गरेन, बाजा साजा केही बजाउने होइन, यस्ता अब के अरे केटालाई कन्यादान दिने भने दियो, लिएर आयौँ।
होइन जस्तो एकदम एकदम ठिक हो सर।
बुहारी आएको छिन् अहिले 15-16 दिन, अस्ति 16 गते हाम्रो यो भदौ 16 गते हामीले चाहिँ सम्पन्न भयो।
हजुर ल, अब हार्दिक बधाई छ। अनि रियल लाइफमा हजुरको जोडीको रूपमा देखा पर्नुहुने रमा थपलियाज्यू भनौँ अथवा नितेश राज पन्तजी भनौँ अथवा टेन्नी शेर्पा त्यो बेलामा लडाकु टाइपको देखिने होइन, अनि अब यी कलाकार जस्तो नितेश राज पन्त हजुरकै छोराहरू, अहिले उहाँहरूको हालचाल के छ?
नितेश अहिले अस्ट्रेलियामा छ, उसले अस्ट्रेलिया गएर त्यहाँ गएर फेरि फिल्मको कोर्सहरू पढेर त्यहीँको गभर्मेन्टको लागि के के बनाउँछ।
हजुर
पहिला पहिला त हरेक वर्ष जस्तो आउँथ्यो, धागो भन्ने यहाँ आएर उसको टेलिभिजन एउटा सर्ट फिल्म पनि बनाएर ल्याउँथ्यो, इन्टरनेसनल अवार्डेड पनि बेस्ट फोटोग्राफीहरू के के पाए पनि।
हजुर हजुर भनेपछि
टेन्डी भाइ अहिले एकदमै बिरामी छ, उसको चाहिँ ब्रेन चाहिँ चल्ने, हात खुट्टाहरू चाहिँ नचल्ने त्यस्तो रोग आएर बसिरहेछ।
ए ल उहाँको स्वास्थ्य लाभको कामना, स्वास्थ्य लाभको कामना।
उसको चाहिँ अलि उदै छ, उसको अब शीघ्र स्वास्थ्य लाभको कामना त गरिन्छ, तर शीघ्र चाँडै हुने खालको रोग चाहिँ होइन त्यो।
हजुर।
अनि रमा थपलीजी त अझ एकदमै बिजी हुनुहुन्छ अहिलेको विषयमा चाहिँ। उहाँ हप्ता दिनमा अझै पनि 4 देखि 5 दिनसम्म चाहिँ यो भिडियो गीतहरूको सुटिङमा चाहिँ त्यसमा व्यस्त हुनुहुन्छ।
ए अब त हजुरआमा हुन थाल्नुभयो होला।
भइसक्नु भयो हजुरआमा के हजुर उहाँको नातिनीको बिहा भइसक्यो।
ए सर, एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नि, यो मलाई अनुपम खेरको सम्झना हुन्छ कि अनुपम खेर हिरो हुन आए, संयोगले बुवा हो कि दाई हुनु पर्यो अरे, त्यो पनि अमिताभ बच्चनको। त्यो जब अब हुन त सर हाम्रो गाउँतिर भाग्यमानी मान्छेको तालु खुइलिन्छ भन्थे, हामी अभागी हौँ कि क्या हो, खुइलिया छैन, सरको जमानामा खुइलिएर वरिष्ठ भइसक्नुभयो। अनुपम खेरको पनि असमयमै खुइलिएछ होइन, मैले स्टारडस्टमा पढाएको थिएँ र उनलाई एउटै कुरो लाग्थ्यो यो दुनियाँमा तालु चाहिँ मेरो मात्रै खुइलियो कुसमयमा भन्ने। पछि के के अहिले त अमिताभको पनि खुइलिएको छ, तर अब हिरो देखिनको लागि मोर देन 90%को खुइलिँदो रहेछ क्या। तर सरले जस्तो सरलाई मैले देखेँ चाहिँ म्याच्योर्ड भूमिकामा बुवा दाई यस्तो पो देखेँ, कुनै हिरोनीसँग पर्दामा नाच्ने उमेर हुन त अब त्यो के भयो र थ्री इडियटमा 45-46 वर्षमा आए होइन। अब होइन, राजेश हमाल अहिले पनि कलेजमा किताबै बोकेर जानुहुन्छ, उमेर कति फरक होला र, धेरै त छैन होला।
राजेश र म हामी उस्तै उस्तै होला।
कतिपय फिल्ममा बाउ नै बन्नुभएको होला राजेश हमाल।
बनाएको छु जिन्दगी
अनुपम खेर शाहरुख खानको दिलवाले दुल्हनिया ले जाएंगेमा बुवा बन्नुभएको छ, त्यो पनि 1994मा सुटिङ भएको। त्यो बेलामा जम्मा 34-35 वर्ष थियो होला उहाँको।
म भुवनको नि बुवा भएर खेलेको छु होइन, राजेशको नि बुवा भएर खेलेको छु। कारण के भने मैले 25 वर्षको उमेरमा हुँदाखेरि जुन नेपाल टेलिभिजनमा गर्दा उमेर 65 भन्ने 65 वर्षको बुढो भएर खेलिसकेको थिएँ कि त्यो बेलामा।
अरे बाफरे।
तर त्यो बेलामा चाहिँ मेकअप गर्नु पर्थ्यो, कपाल सपाल सेतो यसो लाएर गर्नु पर्थ्यो। अहिले चाहिँ रियल लाइफमा चाहिँ मेकअप गर्नुपर्छ होइन, कालो लगाएको हो नि, यो त सेतै छ मेरो त, यो त्यो बेला सेतो लाउनु पर्थ्यो, अहिले कालो पर्छ।
सरलाई चाहिँ भन्नु न, यो कलाकारितामा आउँदा हिरो हुन आउनुभयो कि अथवा अभिनेता हुन आउनुभयो?
म कलाकार बन्नु मात्र आएको,
अच्छा,
म हिरो बन्न होइन कि म कलाकार। त्यहाँ जुन पात्रको रोल आउँछ त्यही खेल्ने हो कि। कहिले लाटो बन्दाखेरि लाटो भएर खेलेको छु, कहिले बाटो भन्दा कहिले दलाल भन्दाखेरि दलालै भएर हिँडेको छु होइन, कहिले चाहिँ उमेर 65 बुढो भन्दा बुढै भएर खेलेको छु। कुन क्यारेक्टर होइन मागेको छ?
जस्तो भारतमा चाहिँ ओमपुरीदेखि नेपालमा निरसाज्यूसम्म आउनुभयो हिरो हुन, बनिदिनु भयो महान अभिनेता, त्यस्तो त होइन नि सर?
होइन होइन, म सिर्फ कलाकार बन्न आएको।
अच्छा, अनि एउटा राज खोलौँ, भुवनजी र सरको उमेरमा कति फरक छ?
मभन्दा भुवन त्यस्तै 2 वर्ष जति जेठो होला कि, जेठो जेठो।
त्यति हो है जेठो? अरे बाप।
के अरे भुवन र हाम्रो हरिवंश आचार्य उही उही हो उमेर।
अब भुवन केसी अहिले पनि हिरो हुनुहुन्छ, छोरो हिरो भएर अब केही वर्षपछि रिटायर हुन बेला भइसक्यो, भुवनजीको क्रेज अझै हराएको छैन।
छैन छैन, स्टिल ह्यान्डसम एकदम मान्छे, त्यो एभरग्रिन मान्छे हो, एभरग्रिन।
त्यो मानसिकताले पनि गर्दो रहेछ क्या अरे।
अब तर हुन त अब उसको अब विग सिग लगाएको छ, त्यो त अब थाहा छँदैछ, तर एज अ यसो पर्सनालिटी हेर्दाखेरि अलिकति नक्कली पनि छ।
ए नक्कली कपाल हो हिरोहरूको? हजुर,
अनि अझ झट्ट उसले बिचमा कपाल रोपेर पनि आएको थियो क्यारे अमेरिकामा गएर, त्यो एउटा फिल्म के गर्दाखेरि भन्थ्यो कति 10 लाख कति खर्च भयो भन्ने पनि भनेको सुनेको थिएँ मैले।
हो ट्रान्सप्लान्ट।
तर मान्छे उसको फिगरै दिएको छ कि भुँडी नलाग्ने, जहिले पनि जस्ता जस्तै चिटिक्क।
हजुर,
अहिले छोरोभन्दा ह्यान्डसम देख्छु म त, साँच्चै भन्यो भने।
आमाभन्दा छोरी तरुनी, छोरीभन्दा आमा तरुनी भने जस्तै।
त्यस्तै हेमामालिनी र हेमानीको छोरी हेर्नु न, हेमानी अझै पनि राम्रो देखिन्छ हेमानीको छोरी भन्दा होइन।
अनि जस्तो एउटा समय थियो कि जस्तो नवीन के भट्टराईको गीत त्यतिखेर जनजनमा जिब्रोमा झुन्डिएको, तर हिजो आजको कुरामा साँझ पख एकान्तमा भन्ने जुन गीत आयो मलाई आज पनि सम्झना छ, त्यो सायद चितवनमा सुटिङ भएको सौरा र त्यो गीतलाई यति हिट गराइदियो कि आज पनि त्यो सम्झना गर्छन् कि मान्छेहरू।
सौरा सौरा त्यही नितेश।
त्यो क्षण अलिकति बताइदिनु।
खासमा मैले डोमेस्टिक टुरिज्ममा चाहिँ डेभलपमेन्ट गर्नलाई चाहिँ सौरालाई चाहिँ कसरी उठाउने भन्दाखेरि पहिला पहिला सौरामा नेपाली जाँदैन थियो है। मैले चाहिँ के म पहिला पेसाले गाइड काम गर्थेँ कि, टुरिस्ट गाइड काम गर्थेँ। त्यो बेलामा कलाकारिता मात्रले खान पुग्दैन थियो, त्यसले गर्दा पेसा चाहिँ मेरो चाहिँ टुरिस्ट गाइड काम गर्ने, टुर अफिसर थिएँ, टुर म्यानेजर भएँ। त्यो बेला म सर मलाई असाध्यै मनपर्ने, अब यसमा नेपाली कसरी भित्राउने भन्ने मेरो सोच आइरहन्थ्यो कि।
हजुर
त्यसले गर्दाखेरि मैले चाहिँ डोमेस्टिक टुरिज्मलाई इनिसिएट गर्नको निम्ति पहिला कहिले पोखरामा गएर गरेँ, कहिले बन्दीपुरमा गरेँ, अनि सौरामा गरेँ। सौरामा चाहिँ मैले गर्दै गर्दै होइन यो सिजन लाग्यो कि त्यहाँ एउटा न एउटा सुटिङ पारेँ हरेक सिजनमा के।
जस्तै मङ्सिरदेखि सिजन लाग्छ त्यहाँ, मङ्सिर पुस माघ योसम्म चाहिँ अब त्यो बेलामा तोरीहरू पनि फुल्ने, फापर गर्ने एकदम राम्रो देखिन्छ नि। त्यसको ब्युटी देखाउँदै देखाउँदै गएँ। लास्टमा मैले चाहिँ के हानेँ भने यसलाई एउटै छ भने बच्चालाई देखाएँ, बच्चाहरू गएर घुमेको।
हजुर,
त्यो बच्चाहरूमा चाहिँ मेरो छोरो, हाम्रो जयसिंह शाह जुन क्यामेराम्यान हुनुहुन्थ्यो उहाँको छोरो, अर्को एकजना त्यो छोरी, 3-4 जना बच्चाहरू चाहिँ फ्यामिलीले लिएर घुम्न गएको सिन देखाएँ। त्यो देखाएर आइसकेपछि बच्चाहरू अब फिल्म हाम्रो हिजो आजको चाहिँ हामी पनि जाने भनेर थाले। किन तिनीहरूले हात्ती चढेको देखाएको छु, घोडा चढाएको देखाएको छु, डुङ्गा चढाएको देखाएको छु।
बेलुनमै हात्ती हालिदिनु भन्छन् बच्चाहरू जिद्दी गर्न।
त्यसो गर्न थालेपछि बच्चाहरू हामीलाई पनि सौरा लाने भन्न थाले। अनि एउटा ग्रुप गएर आइसकेपछि उसले स्कुलमा भनेपछि अर्कोलाई जानु पर्यो। बच्चाले गर्दाखेरि त्यो हाइलाइट भयो। हेर्नुहोस्।
सर, एउटा अलिकति कलाकारहरूको पीडाको कुरा गरौँ। जस्तो मुम्बई फिल्म इन्डस्ट्रिजमा, नेपालमा त बरु त्यति ठुलो पीडा छैन होला। संयोगले सर धन कुबेर नभए पनि खाना लाउन समस्या छैन। सरस्वतीको जस्तै लक्ष्मीको पनि असीम अनुकम्पा सरलाई छ। मैले त्यो जुनियर आर्टिस्टहरूको त्यो पढेको थिएँ, हेरेको थिएँ होइन। अनि उनीहरू धाक लगाउँछन् रे के मेन स्ट्रिमका कलाकारसँग, मेरो पनि मुम्बईमा 4वटा सटर छ भनेर। सटर त छ तर दुध पुऱ्याउन जाने सटर हुँदो रहेछ अरे के बिहान बिहान होइन। सटर छ भनेपछि अब धनी नै हो कि क्या हो, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ पनि हुन्छ नि त। सुकुर गुन्डा जस्तो पनि देखाउनु पर्यो। यो देखाउने देखावटी यो कस्मेटिक दुनियाँमा नि, जस्तो नेपालका कलाकारहरू जस्तो गोपालराज मैनालीज्यू यो क्षेत्रको महान व्यक्तित्व हुनुहुन्छ। त्यो ब्रजेशको किताब पढेको थिएँ, पछि उहाँको दुखान्त अन्त्य भयो भन्ने के हो सर, त्यो बारेमा अलिकति बताइदिनु।
त्यही हो, बिचमा उहाँले चाहिँ कस्तो भने उहाँलाई परिवारले साथ दिएनन् कि त्यो बेला चाहिँ अब छोरी पनि बाहिरै विदेशमा गएर बस्दियो, अनि भाउजूले पनि छोडेर जानुभयो, श्रीमतीले जिन्दगीमा साथ दिनुपर्ने हो। त्यसले गर्दाखेरि उहाँको अन्तिम अन्तिम लाइफमा चाहिँ पार्टीको बास जस्तै भयो, पार्टीकै बास भने कोही नभए छोड्या थोत्रो घरमा गएर बस्नु पनि पऱ्यो।
हजुर
अनि उहाँको मेन उहाँको चाहिँ पछि गएर बाटोमा 5-10 रुपियाँ मागेर रक्सी खाने पनि हुनुभयो कि उहाँलाई बिगारेर चाहिँ अल्कोहलले नै हो।
हजुर। अब यो जस्तो सर देश विदेश जानुहुन्छ, हामी अन्तिम अन्तिममा आयौँ होइन। यो सन्तोष पन्त भन्ने नाम छ नि आफैमा, त्यो पण्डितजीले चिना हेर्दाखेरि, चिना लगाउँदाखेरि, चिना लेख्दा कुण्डलीकै नाम हो कि पछि आफैले आफूलाई म सन्तोष हुन चाहन्छु भनेर?
होइन, मेरो चिनोको नाम त अमृतराज पन्त हो
अरे बाफरे,
है, अमृतराज पन्त।
त्यो पनि कम राम्रो नाम रहन्छ।
तर म चाहिँ बच्चामा असाध्यै ज्ञानी रे, सानोमा औँला चुसेर बस्ने एकदम बसिरहेको। मेरो बाजे चाहिँ टङ्कराज पन्त, उहाँले चाहिँ यसो हेऱ्यो अनि त्यो बेला चाहिँ मेरो दिजूको नाम बिना, बिना दिजूले चाहिँ मेरो भाइको नाम विमल भनेर राख्नु खोजिरहेको थियो। तर मेरो बाजे के को विमल विमल, यस्तो सन्तोषी बच्चालाई विमल, सन्तोष यसको नाम, ल सन्तोष भनेपछि अनि त्यो बेलादेखि सन्तोष।
कलाकारिताको श्री गणेश कहिलेदेखि भयो?
मैले स्टेजमा पहिलो ताली पाइला टेक्दाखेरि म 3 वर्षको थिएँ।
हजुर
त्यो बेलामा तत्कालीन युवराज धिराज सरकार वीरेन्द्र बी विक्रम शाहले उहाँ सवारी भएको थियो, भर्खर लन्डनबाट आएको भएर पढाइ आएको सिलसिलामा आउँदाखेरि उहाँ चिफ गेस्ट भएर मैले त्यो बेलामा स्टेजमा गएर ट्विस्ट गरेर देखाएको थिएँ कि त्यो सम्झना छ।
हजुर। बाफरे,
र 7 वर्षको उमेरमा चाहिँ तत्कालीन महाराज धिराज सरकार महेन्द्र बी विक्रम शाहदेव 7 वर्ष उहाँको बाहुलीबाट चाहिँ मैले चाहिँ 24 साल त्यो उहाँको बाहुलीबाट चाहिँ मैले पहिलो तकमा पाएँ गोल्ड मेडल छ, तकमा छ।
ए 7 वर्षको, यो 27-28 सालतिर, ए 24 साल, त्यो तकमा अहिले पनि सुरक्षित छ। ए हजुर।
त्यसपछि त्यही वर्ष फेरि उहाँको बडा त्यहाँ तत्कालीन बडा महाराज सरकार रत्नराजजीले दुई दिवस उहाँबाट पनि फेरि अर्को तकमा पाएँ, दुईवटा पाएँ 7 वर्षमा।
सर चाहिँ अलिकति बाई नेचर हेर्दाखेरि एग्रेसिभ देखिनुहुन्छ, मलाई पनि त्यस्तै ठान्छन् मान्छेले। यो झगडालु स्वभाव छ कि छैन सर?
थियो स्टुडेन्ट लाइफमा थियो, स्टुडेन्ट लाइफदेखि यङ स्टेजमा तत्कालीन अलिकति गरेँ, त्यति गरेँ।
थियो ग्याङ फाइटहरू त गर्नुभयो? ए गर्नु।
त्यो यस्तो थियो कि त्यो बेला मार्सल आर्ट भन्ने भर्खर भर्खर आउँदाखेरि हामी फर्स्ट ब्याच थियौँ कि त्यो बेलामा खेल्ने। अनि त्यो गर्दाखेरि आफूलाई चाहिँ अलिक यसो नक्कल देखाएर हिँड्ने हुन्थ्यो कि त्यो जमाना, यहाँ कालो कालो हुन्थ्यो नख बना के छ हिँड्ने हुन्थ्यो नि, त्यो जमाना थियो। त्यो बेलामा
बेली बटम प्यान्ट लगाउनु हो पुरा राजेश खन्नाको जस्तो फेसन।
किन वेलवेटम प्यान्ट लाउने, कपाल पाल्ने, मेरो त कर्ली हेयर थियो, जुरुङ परेको यस्तो जगल्टे बनाएर हिँड्ने एकदम।
त्यो अब
सायद सरले कपाललाई यति धेरै माया गर्नुभयो कि कपालले सरलाई सदाको लागि टाटा बाई बाई गर्यो, बिछोड भयो।
अलिकति बाँकी छ, यति छ नि, टोपी लाउँदाखेरि माथि नलगाए नि यहाँ त छ नि, त्यसले गर्दाखेरि त्यो बेलबेटम त्यो 70s life त मैले काट्या हो नि।
ए हजुर अँ अँ यो सिरुपाते जुङ्गा चाहिँ सरको फेसन स्टेटमेन्ट नै बन्यो।
यो जुङ्गा त मैले हतपत्ती काटेँ, एक दुई ताली एउटा त्यो आइमाईको रोलहरू गर्नु पर्दाखेरि चाहिँ काटेको छु।
हजुर।
अनि कोसेली फिल्ममा चाहिँ काटेको छु, त्यो कोसेली पनि आइमाई भएर खेलेको छु नि त, अनि त्यो गर्दाखेरि चाहिँ काटेको छु, नत्र म सकेसम्म जुङ्गा काटेको छैन।
ए हो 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 हो।
इभन बुवा स्वर्ग हुँदा पनि मैले काटेँ कि काटिनँ बुवा हुँदाखेरि, किनभने बुवा स्वर्ग हुँदाखेरि मेरो त्यसकै क्रिया सक्नु पाएको छैन, फेरि हिजो आज कुरा कन्टिन्युस थियो नि त, त्यसले गर्दाखेरि त्यो बेला नै काट्न मिलेको थियो मैले।
है अब जस्तो म एउटा काल्पनिक प्रश्न सोध्छु, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर यदि सर 14 वर्षको उमेरमा पुग्नुहुन्छ भने के बनेर आउनुहुन्छ? एउटा एक्सन रिप्ले भन्ने मुभी पनि त्यसबाट इन्सपायर्ड छ कि।
ए
मानौ अहिले स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा सरलाई राखियो, उमेर लेखियो 14 इयर्स, 14 वर्षको, अब के बनेर आउनुहुन्छ त यता
हालिदियो, कलाकारै भएर आउँछु,
है?
14 वर्ष यङ कलाकार भएर आउँछु।
अब प्रश्न राख्ने अनुमति चाहन्छु।
प्लिज।
कुरा भलाकुसारी मजाले गरियो, धेरै रमाइलो कुरा पनि भयो अतीतका कुरादेखि आजसम्म। अब दर्शकको पनि जिज्ञासा हुनसक्छ, हाम्रो पनि अलिकति जिज्ञासा नै रह्यो। सरले चाहिँ पुण्यजीलाई हेर्ने नजर कसरी हेर्नुहुन्छ? यो मिडियामा त एकदमै धेरै सर्वत्र छाइरहनु भएको हुन्छ, तपाईँको नजरमा चाहिँ पुण्यजी कस्तो मान्छे होला, के होला जस्तो लाग्छ?
अब मैले उहाँको त्यो जुन टक्स प्रोग्रामहरू जुन तपाईँहरूको मिडियामा हेर्नु चाहिँ म बिहान बिहान मर्निङ वाक गर्दाखेरि म चाहिँ बिहान झन्डै 1.5 देखि 2 घन्टा हिँड्छु। त्यो बेलामा चाहिँ उहाँको कहिले सुरेन्द्र केसीजीको, कहिले हाम्रो रायमाझीजीको, यिनीहरूको हालेर सुन्दै हिँड्छु कि बिहान चाहिँ त्यो टाइममा। उहाँ चाहिँ स्ट्रेट बोल्नुहुन्छ, उहाँ चाहिँ उहाँमा कुनै त्यो ढाँट त्यो यताउति छैन, छलकपट छैन, स्ट्रेट फरवर्ड बोल्नुहुन्छ, स्ट्रेट गर्नुहुन्छ।
ओहो, यो ठुलो सौभाग्य हो।
त्यहाँबाट त हुँदा हुँदा चाहिँ कति मान्छेहरूकोलाई चाहिँ अब उहाँलाई नमन पराउने पनि होला, सबैको आफ्नो दर्शकहरू हुन्छ।
छन् धेरै,
र मेरो चाहिँ उहाँ नराम्रो दर्शक होइन, म राम्रै दर्शक, उहाँको राम्रै हेर्छु, राम्रै लाग्छ,
यो त मेरो सौभाग्य हो।
उहाँको स्पिचहरू मनपर्छ?
मनपर्छ।
कुनै कुनै कुराहरू चित्त नबुझ्ने कुराहरू छन् भने पनि प्लिज उहाँ हुनुहुन्छ केही त्यस्तो?
त्यो अब एउटा चाहिँ कहिले कहिले उहाँले चाहिँ अब चाहिँ कुनैको विषयमा नि त्यो खोज तिर्नु गर्नु जाँदाखेरि कहिले कहिले गल्ती मान्छेको पनि हातमा पर्नु भएको छ, जुनको उहाँले साथ दिएर जानुभयो, बाँकी उसैको मान्छेले आएर कुटे, त्यस्तोमा चाहिँ अब नपर्नु होला।
छ छ मेरो ढाडमा टेकेर टाउकोमा हाने त्यो मध्ये तपाईँहरू चाहिँ होइन है फेरि त्यो गर्ने।
जस कुलमान घिसिङको समर्थनका लागि उहाँले आवाज उठाएको अनि माइती घरमा जुन हिसाबले माइती घर मण्डलामा जुन हिसाबको कार्यक्रममा उहाँले पिटाइ पनि खानुभएको थियो, यसलाई चाहिँ कसरी
त्यो पिटाइ चाहिँ किन कभरेज गरेको नदेखाएको छ र मैले हेरेको पनि त देखाएको
देखाएका छौँ?
ए त्यो भिडियो
छैन।
प्रहरीले चाहिँ अलिकति दमन गरेको त्यो हिसाबका।
त्यो मान्छे उहाँहरू लखड्दै हिँडेको जुलुस चाहिँ गएको त देखाएको छु मैले होइन, त्यसो गरेको
सायद पुण्य भाइले पिटाइ नखाओस् भन्ने यहाँको सदिच्छा प्रकृतिले पुरा गरिदिएको होला।
होला। त्यसमा त राम्रो, किन पिटाइ खानु पऱ्यो? पिटाइ खाएर कोही ठुलो बाबु कि यहाँ चाहिँ अब ठुल्ठुलो पदमा पुग्नलाई चाहिँ यहाँको अहिले सर्टिफिकेट एउटा छ, यति वर्ष जेलमा बस्या भन्ने, त्यो पनि फेरि लिटरेट भएर यताउतिबाट होइन।
त्यो त त्यसमा म योग्य भइसकेँ सर। म 21औँ चोटिको निम्ति अस्ति हिरासत गएँ सर, द्वन्द्वकालदेखि अहिलेसम्म। कहिले सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भन्दै आउँदा, कहिले द्वन्द्वकालमा अड्डी पसली भेटियो, पिन लाग्यो नङमा होइन। कहिलेकाहीँ के हुन्छ भने आशीर्वचन हो कि श्राप छुट्याउनै नसकिने कि विष लड्डु जस्तो। उही हाम्रा एउटा बडो चतुर खालको धुर्त खालका जीवा भनिन्छ नि घरमा, हजुरबा हुनुहुन्थ्यो, रिस उठ्या नातिलाई दसैँमा टिको लाउँदा आशीर्वाद दिनुभएको छ कि बाबु त कहिले बुढो हुनु नपरोस् है भनेर। भुइँमा खुट्टा नटेकिने भयो, ताईको फुरौलो जस्तो भएर गयो, कस्तो राम्रो आशीर्वाद। बेलुका सोच्या त त्योभन्दा ठुलो विष लड्डु केही भन्छ, छिट्टै मरेस् भने रहेछ कि त्यो।
ए उल्टो भएन,
मलाई पनि त्यस्तै के भन्नु हो भने त्यहाँ इन्सपेक्टरले ल पुण्यजी बारम्बार आइदिनुहोस् है भन्नुभयो। मक्ख परेर आएको त त्यो जस्तो घातक कुरो केही रहन्छ कि, हुन त इनोसेन्ट कुरो होला कि।
अब फेरि अर्को जोडिहालेँ, सरले बिहान बिहान मर्निङ वाक जाँदाखेरि हेडफोनमा कानमा जोडेर सुन्दै हिँड्छु भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो समय पनि छ उहाँको स्पिचहरू सुन्दै गर्दा मुर्छा पर्ने गरी हाँसेको?
खासै छैन
कहिलेकाहीँ अलि बढी हँसाउनुहुन्छ
म हँसाउने मान्छे
होइन।
कहिलेकाहीँ?
म चाहिँ छु, उहाँको अभिनय हेरेर एकदम म आह्लादित भएर मेरो करिब करिब यो छ भने पनि हाच्छिउँ गरेर होइन, हाँसेरै यदि जान्छ भने पनि त्यस्तो खालको क्षणहरू छ।
हजुर जस्तो अब हामी लगभग अन्त्यमा छौँ, अन्त्यमा चाहिँ
मलाई
किन गर्नुहोस् न, किन अन्त्य गर्ने?
हजुर हजुर
अब कुरा पछि बिहालो आनन्द रमाइलो भइहाल्छ।
होइन, यो मेमोरीले धोका दिन्छ कि बेला बेलामा।
ठिक छ, ल
दिमागको मेमोरी त तगडै छ, यो मोबाइल र क्यामेराका मेमोरीहरू अलि धोकेबाज हुन्छन्।
ल
हजुर जस्तो अब यो पुन्य सरलाई चाहिँ फिल्म सिरियल पनि खेल्नु पऱ्यो भन्ने खालको दर्शक श्रोताको प्रतिक्रिया छ। यदि सन्तोष सरले चाहनुभयो भने तपाईँ खेल्नुहुन्छ, खेलाउनुहुन्छ सन्तोष सर उहाँलाई सिरियल फिल्म कुनै?
किन नखेलाउने? यदि पहिले इच्छा हुनु पर्यो कि मैले कलाकारिता भन्ने नि होइन, इच्छा भएर म खेल्छु भनेर आएको मान्छेमा म चाहिँ त्यो उहाँलाई ब्रेक चाहिँ दिन्छु।
तपाईँ तयारी हो पुन्य सर?
हजुर
तर इच्छा छैन भने ओहो मलाई यस्तो क्यारेक्टर चाहिन्छ भनेर चाहिँ उहाँको जस्तो क्यारेक्टर चाहियो भनेर रिक्वेस्ट चाहिँ गरौँला पुन्य भाइ तपाईँलाई है, कुनै बेलामा
र आज जनतालाई तपाईँले वचन दिनुपर्ने हुन्छ।
हजुर हजुर, यो मेरो सौभाग्य हो।
तपाईँकै जस्तो चाहिँ क्यारेक्टर चाहियो भने ल यस्तो अभियन्ता यस्तो हुनुपर्छ भने यसलाई यो क्यारेक्टर चाहिँ भनिदिनु पर्ला।
यो डोनाल्ड ट्रम्पले पनि WWEमा रेस्लिङ भिडे, यसको मतलब उनी कुनै अन्डरटेकर हुन हिँडेका होइनन्, राष्ट्रपति नै भए, व्यापारी भए। अनि उनले कता कता फिल्म पनि खेलेका छन् भन्ने देखिन्छ, तर उनी कलाकार होइनन्। उही संयोग पर्यो, त्यस्तो झलक झुलुक भयो भने एउटा कुरा हो, नत्र रोनाल्ड रेगन चाहिँ फिल्म खेलेर स्टार भएर राष्ट्रपति भयो नि अमेरिकामा, त्यस्तो होइन। म चाहिँ के भन्छु भने हरेकको आफ्नो तपस्या हुन्छ, त्याग हुन्छ, सेक्टर हुन्छ। अनि अरूको सेटेलाइटमा घुसेर नजानी गाउँको बाटो सोध्दै हिँडेर खौलामा खाल्डामा जाकिनु मलाई छैन। म चाहिँ कलाकारको प्रशंसक भएर उहाँहरूको एउटा उत्तरोत्तर प्रगतिको कामना गर्दै दर्शक भएर आनन्दित हुन, असल दर्शक हुन रुचाउँछु।
धेरै धेरै धन्यवाद।
हस्, thank you so much दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि।
धेरै धेरै धन्यवाद सर। मेरो अलिकति यहाँलाई अन्तिममा तपाईँले अन्तिम भन्नुभयो, यो अन्तिमको पनि अन्तिम हो है। ओइ हाम्रो अहिले गृहमन्त्रीज्यू बादल हुनुहुन्छ नि, बादल अब नाम बादल तर झरी पार्ने खालको बादल होइन उहाँ। उहाँ चाहिँ रामबहादुर थापा बादल, उहाँले चाहिँ हरेक कार्यक्रमलाई असाधारण भन्ने क्या, अनि चुनुवाङ बैठकलाई चाहिँ यो चाहिँ असाधारण मध्येको पनि असाधारण भन्नुहुन्थ्यो अरे के भने जस्तै यो चाहिँ अन्तिमको पनि अन्तिम प्रश्न फेरि मेरो तर्फबाट नरिसाउनु होला, अर्को पड्को तेलको धुप जस्तो एउटा मार्मिक कुरा यदि यो सेयर गर्न मिल्छ भने हजुरले अखबारमा पनि हेर्नु भएको छ, केही समय अगाडि साप्ताहिक पत्रिका त्यो बेला खुब चलेको, यहाँको फ्यामिलीभित्र जेन्डर चेन्ज भयो भन्ने कुरा आयो, त्यसमा केही बोल्न चाहनुहुन्छ?
ए त्यो विषयमा चाहिँ अलिक नबोल्नु होला, किनभने त्यसले गर्दाखेरि त्यो चाहिँ प्राइभेट कुरा हो, त्यस्तो कुरा चाहिँ एक्सपोज गर्नु हुँदैन।
हजुर, छोराछोरी हुनुभयो ए हजुर
र मान्छेहरूले चाहिँ त्यो नबुझेर हाम्रा मिडियाकर्मी कतिले चाहिँ त्यसलाई फाट्टै एक दुईवटा लेख्नु त्यो गर्नु हुँदैन थियो, त्यसलाई स्वीकृति लिनुपर्ने हो, किनभने that's a personal thing हो कि त्यसलाई चाहिँ एक्सपोज गर्नु मिल्दैन है।
हजुर हजुर, हो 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 हो, धन्यवाद सर।
हस्, thank you so much.
अनि एनी क्वेसन?
अरू अरू भाइ कसै केही छ?
जाँदा जाँदै तपाईँको मुभीको बारेमा पनि भनिदिनुहोस् न।
ल धन्यवाद। अब चाहिँ त्यो हिजो आज कुरा फिल्मको टाइटल पनि त्यही हो। अब चाहिँ प्रतीक्षा गरौँ कि यो कोरोनाबाट हामी चाँडै मुक्त हौँ र सिनेमा हलहरू आएपछि म त्यसपछि त्यो फिल्म देखाउँछु अवश्य। र त्योभन्दा पहिले अब यदि मिल्यो भने टेलिभिजनहरूले बोलाएको खण्डमा चाहिँ फेरि हिजो आज कुरा सिरियल पनि म बनाउँछु।
एकदमै।
होइन, अब एउटा अन्तिममा प्रश्न रह्यो। अब यत्रो लेजेन्डरी कलाकारसँग यत्रो बेर कुराकानी गरिसकेपछि दर्शकले कमेन्ट लेख्नुहुन्छ पक्कै पनि, एउटा अभिनय त गर्न लाउनु पर्थ्यो भनेर धेरैलाई जिज्ञासा हुनसक्छ।
यो मेरो पनि चाहना,
पुण्यजीसँगै उहाँको पनि चाहना छ, उहाँलाई छोरो नै बनाएर अब यो हेर्दाखेरि पनि बाउछोराको उमेर जस्तो देखिन्छ पनि, काका भतिजा सम्झिङ अभिनयकै माध्यमबाट केही भन्न चाहनुहुन्छ उहाँलाई?
काका भतिजा होला। म भतिजो किन हुँ भने म पनि चालिसे भएको 3 वर्ष हो, चालिसे यानि कि 40 कटेको 3 वर्ष
केही भनिदिनुहोस् न। जस्तो
ए
भयो।
पुण्यजीलाई हजुरको अभिनय मार्फत उहाँलाई छोरा क्यारेक्टरमा लिएर केही सम्झाउनु पर्ने अथवा केही बुझाउनु पर्ने त्यस्ता केही चिजहरूलाई जसरी पर्दामा उतारिन्छ त्यसै गरी दर्शकको मनोरञ्जनको लागि।
हजुर, मलाई भतिजा अथवा केही बनाएर।
होइन, अब अभिनयभन्दा पनि हेर बाबु त अलिकति मात्या छस् है, तँलाई बुझ्नेले त बुझिहाल्छ, नत्र भने तँलाई चाहिँ हेर बाबु ज्यानको चाहिँ तेरो खतरा छ है, मलाई माया लाग्छ त्यही हो कि। अब बुझ्नेलाई सिरघटना, नबुझ्नेलाई खुरुवा भन्छन् उनीहरू। अब तेरो कुरो बुझ्नेलाई त बुझ्ने हो, तैँले गरेको कुरो चित्त नबुझ्ने अब कुनै दिन एउटा जडा ल्याएर बजाङ्ग लगाएर बजायो भने त तेरो खत्तम छ त बाबु जिन्दगी त। त्यसले गर्दा अलिक होसियार गरेर मुख चाहिँ सम्हालेर चाहिँ यस्तो यो क्यामेरामा हेर्दाखेरि यो सानो भाँडो छ तर खतरा छ त्यो है। यसैले मान्छेलाई कहिले माथि चम्काइदिन्छ, कहिले यसरी पग्न पुलुङ पारिदिन्छ, अलिक विचार गरेस् है बाबु। ल
हस्, म पनि 52 ठक्कर 53 घुस्सा खाएर आएको अङ्कल, म पनि हातमा दही जमाउँदिनँ, म पनि के कम छु र भन्दै हिँडेको छु। ठिक छ, उसले पत्थरले हान्यो भने, इँटाले हान्यो भने पत्थरले जवाफ दिन्छु।
अब अहिले आएर जमानामा कताबाट ल्याएर छुरी घोचिदिन्छन्, कताबाट ल्याएर पेस्तो ठेक पारिदिने, तेरो बाहुन हातले तेरो चाहिने कुरा त अलिकति हुन्छ भन्न,
ल ल, धन्यवाद, Thank
Thank you, thank you very much.
ल ल भयो त।
you. Okay.